एकदम दामी आयो गाइज, एकदम दामी दामी। कसलाई गाइज, म चाहिँ काफल खाँदैछु। बोलाए अझै हुन्छ, एकदम मोलो छ गाइज यो चाहिँ। फाइनल्ली गाइज, मैले चाहिँ डब्बा भरिसकेको छु। हेलो गाइज, गुड मर्निङ। आज हामी जाँदैछौँ जङ्गलतिर काफल खानको लागि है। कस्तो हुन्छ त, धेरै दिनपछि हामी चाहिँ काफल खान जाँदैछौँ जङ्गलतिर। वैशाखको महिना, जेठको महिना पनि लागिसक्यो, अब चाहिँ काफल खाने सिजन पनि आइसक्यो होइन। ल गाइज, हामी चाहिँ हिँड्यौँ अब घरदेखि काफल खान। गइगीमै आमै आमै गइगीमै। छिटो आ। हिँड हिँड हिँड। हामी जानुपर्ने चाहिँ त्यो नेटादेखि पर्यटो होइन गाइज, त्यो नेटाभन्दा पर्यटक चाहिँ काफल पाइन्छ। यतापट्टि चाहिँ काफल पाइँदैन। ओहो, कसरी जाने हो, एकदम डर लागिसक्यो।
कहाँ बाबुले ल्याउँछ र?
हेर्नुहोस् गाइज, एउटा दामी स्कुल भेट्यो होइन बाटोमा चाहिँ। यो चाहिँ हामी पढेको सबै यहाँ भएका सबै पढेको स्कुल हो।
म होइन, म होइन।
निर्मल कतिसम्म पढ्यो यहाँ?
5।
रबिन, सुनिता 5।
बढी स्कुलै थिएन।
हामी चाहिँ यहाँ सबै यहाँ भएका सबै जति चाहिँ यो स्कुल पढेका होइन। अब सुरु भयो हाम्रो यात्रा चाहिँ उकालो चढ्ने होइन। एकदम यहाँबाट चाहिँ उकालो उकालो चढ्दा चढ्दै एउटा ठुलो नेटामा पुग्नुपर्छ। त्यहाँबाट ओह्रालो झरेर चाहिँ काफल खाने ठाउँ आउँछ हाम्रो। ल ल ल, रेस्ट गरौँ, रेस्ट। एकदम थाक्यो होइन, हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ अनि त्यसपछि जानेछौँ आफ्नो यात्रामा।
यात्राले हामीलाई थकाल्यो।
सर्लक पानी खाऊ, पानी देल्न नि।
जल्दी जल्दी भन्नु मेरो पानी हो यो।
एकदम गर्मी छ यतातिर चाहिँ।
मम्मीले थारा छ भन्थ्यो नि, थारा दिएको
ल जसले आयो देखेर
एकछिन रेस्ट पनि गरियो। अब चाहिँ हामी लाग्नेछौँ फेरि आफ्नो गन्तव्यतिर। जाउँ त,
जाम यसरी बस्यो भने त म भोलिसम्म
जाउँ रबिन जाउँ।
जति बस्यो उति बस्ने लाग्छ भन्ने कुरा।
बस्ने त अझै मन छ, के गर्नु गाइज, जानु पनि पर्यो होइन, समय।
भरे आउने त्यो मलाई त होला, म त सुत्न जाने
जाउँ त,
ओह्रालोमै हिँड्नु त दुख्दा हातहरू त्यो त गर्नु र ल
एकैछिन आइन्छ पनि आउँदाखेरि त के नि।
एकैछिन आइरहन्छ हुन्थ्यो त भन्ने अर्कोबाट आज आउने हो।
आइजान्छ। आउने बेला पानी पाइजानु मस्तै हुन्छ नि, त्यतै आउने होला।
बाटो यो हो र कहाँ फसायो गाइज, बाटो भुल्यो। कता कता गइरहेको छु म चाहिँ, यसरी आइरहेको छु होइन गाइज।
यहाँ बाटो तक्लिएको
बाटो भेटियो? बाटो अलि राम्रोसँग लग न यार लग्नेले। गाइज बाटो झन् कुकुर भुक्दैन हेर न। गाइज अझै जान बाँकी छ, हामी चाहिँ लगभग आधो बाटो चाहिँ आइसक्यौँ हामी, अब आधा छ। एकदम रमाइलो गर्दै जाँदैछौँ हामी चाहिँ।
त्यही भएन मैले त घरभित्र लगाउने चप्पल लगाएर गएछु।
देख्न सक्नुहुन्छ गाइज मेरो हालत पसिनै पसिना भयो,
यता पनि देख त होइन, कस्तो पसिना आइरहेको छ यतातिर होइन यतातिर।
रबिन भइगयो, यति त खाउला है।
टोटक्या भइरहेको भएको त।
टोट्यो भने
काफल हाल्ने डब्बा
काफल चाहिँ हुने हो किन
आरू कसरी आहा आरू
खै पाइले आज।
कसरी अन्त
अब चाहिँ हामी आरू खान्छौँ।
माथि ल्याइदिए
सानै सानै हुन्छ।
पहिले चाहिँ म पोल्टिङ हो क्या ठिक हुने कुरा।
फेरिबाट भनिदिए।
यस्तै गाह्रो हुन्छ त, छिटो आऊ।
वाउ!
What a view.
शीतल भयो नि अहिले त।
हेलो यार, माथि बसौँला माथि होइन? कहाँ बस्ने माथि? जाउँ माथि बसौँला कि, यता घाम पनि छ, शीतलामा बसौँला नि।
जति बस्यो त्यति बस्नु लाग्छ हिँडेको त बिस्तारै। पेट ल।
हिँडिरहेको छौँ उकालो। ए लोट्यो
ओए के असर हेरे
थाक्यो नि बस्ने एकदम। अब चाहिँ हावा चलिरहेको छ, शान्त एकदम पिसफुल।
पाछालाई डह्रो कता हो?
अब चाहिँ हामी पुग्ने थोरै छ गाइज, अब लगभग आधी घन्टा जति लाग्छ होला। ओ एकदम दामी आयो गाइज, एकदम दामी दामी। वाह दामी हावा चलिरहेछ। ओ सबले पाथ्यो ल, सबले हो त्यस्तै गरेर। फाइनल्ली हामी चाहिँ आइसक्यौँ पाथी हाल्न नेटा। गाइज यतापट्टि यति बाक्लो जङ्गल छ गाइज यतापट्टि। हामी चाहिँ अब यहाँ तलतिर जानेछौँ काफल खानको लागि होइन, तल पाइन्छन्। अब चाहिँ हामी टक्क लगाएर यहाँबाट ओह्रालो लाग्नेछौँ होइन। उकालो चढ्यो, उकालो सक्यो, अब ओह्रालो। हेर्नुहोस् गाइज, यतातिरको जङ्गल चाहिँ एकदम बाक्लो छ, बाक्लो। के हेर्नुहोस् गाइज, गाउँ एउटा दामी गाउँ छ नि।
यो के गाउँ हो?
बिस्तारै नै बिस्तारै, बाटो एकदम खराब छ। लोट्याउ यार। हामी चाहिँ हल्का परतिर जानेछौँ, यता पनि छन् काफल त, तर हल्का पर गएर परतिर खानेछौँ। बाई। ल ल ल, नानी चाहिँ अब उता गए, हामी यता। हेर्नुहोस् गाइज, काफल चाहिँ यस्तरी झरेको छ। हेर्नुहोस् गाइज काफल। ल ल ल, तयारी हुँदैछ यहाँ।
आज अल्तै होला सायद।
गाइज काफल देख्न सक्नुहुन्छ, हल्का फुल्का आएका रहेछन्। हामी चाहिँ अब काफल खानेछौँ।
आमा त ठिक
फाल कुट्दैछन् है, सकिहाल्छ हौ। त्यहाँबाट यहाँ नकुटा क्या, लोटिन सक्छ फेरि, सक्ने भए कुटा क्या रे। ल 1 2 3। केले कमिलाले टोकिदियो गाइज। यतिनमा ऊ त्यो उसले धार बिजाइदिएको थियो यार। म चाहिँ काफलको रुखमा चढेको छु होइन, टक्क लाएर। काफल खासै आएको छैन यार नि, काफल त्यति फलेको रहन्छ गाइज होइन, त्यत्तिकै रित्तै जाने होला जस्तो छ।
काफल काँचै छ, छन् त छ तर काँचै छ हल्का पछि। गाइज काफल चाहिँ यति भेट्यो होइन, अहिले दिउँसो दुईटा रुखको काफल चाहिँ यति हो गाइज, यति थोरै चाहिँ। म त यो त एकैछिनमा खाइहाल्छु, एकैछिनमा। यो त काफल नपाएर हामी चाहिँ यताउता यत्तिकै भौतारिँदै हिँडिरहेछौँ, काफलको रुख नै भेटिन्न। फाइनल्ली गाइज मैले चाहिँ डब्बा भरिसकेको छु। सानो डब्बा थियो त्यही पनि भरियो होइन, साथीहरूले कति बनाए। तलतिर एकदम दामी गाउँ रहेछ यता चाहिँ, हेर्नुहोस् गाइज। ओ लुटाउला है, बिस्तारै जाऊ, बिस्तारै बिस्तारै। काफल खायो, रुखमा बस्यो, दामी भइरहेछ गाइज। काफल खाएर एकदम पेट दुख्ला जस्तो भइसक्यो गाइज, मस्त खाएर होइन। अहिले त खान मनै लाग्दैन, घरबाट आउँदाखेरि चाहिँ मस्तै खान्छु भन्ने जस्तो लागेको थियो, तर यहाँ आउँदा त काफल देखेर वाक्क दिक्क भएर काफल खान त मनै लाग्दैन गाइज। गाइज म चाहिँ काफल खाँदैछु, उसलाई अझै हुन्छ, एकदम मोलो छ गाइज यो चाहिँ। अब चाहिँ हामी नास्ता खान्छौँ दिउँसोको होइन, सेल। ओ नताने अहिले खाने खाने
दामी छ, दामी
दामी छ यार।
कतिवटा खान्छ सेल खासमा? लौ खाइरहेछन् केटाहरूले सेल। कस्तो छ?
बबाल
बबाल छ। रबिन बिजुली दुगुर दुगुर केटाहरू पछाडि आयो। के आयो तर हामी चाहिँ एउटा कुवामा आइपुगेका छौँ। यहाँ चाहिँ एकदम चिसो पानी पाइन्छ भन्ने सुनेर आएको होइन। पानी त रहेछ तर धुम्लो धुम्लो रहेछ। खाने हो
पानी यस्तो चोखो के हुँदैन हो।
खाने हो? यस्तो पानी खाने हो र? एकदम चिसो हुन्छ।
सुनेको मैले चाहिँ
अब खानै पर्यो नि, पानी छैन, यही भए पनि खानु पर्यो, के गर्नु होइन केटाहरू? खाऊ न, यहाँको पानी फेरि जडीबुटी मिसिया हुन्छ, दामी हुन्छ नि।
छ कि चिसो?
चिसो छ कि नै? चिसो होइन हो।
बोतल मार्ने आएको होइन नि। धेरै तपाईँ त।
चलो चलो अब सिधा घर जान्छौँ होइन हामी। थाक्यो ज्यान पनि लास्ट थाक्यो आज चाहिँ। बाटो चाहिँ एकदम उकालो छ के गाइज, एकदम उकालो भने। किन रोए?
म त निराश भएछ।
किन रेला जान?
हाम्रो 150 रुपियाँ पगाडी 150 रुपियाँ।
कति रोइ यो आमै? फुल्ली गीती। फाइनल्ली गाइज म चाहिँ घर आइसकेको छु होइन, काफल खान गएर। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक अनि सेयर गरिदिनु होला। छुट्टिन्छु, हस्त।